देशमा भीषण वर्षा पश्चात थुप्रै ठाउँमा क्षति पुगेको छ। सुनसरीको अवस्था के छ? त्यहाँ अहिलेसम्म केही क्षति भएको छ कि छैन? वर्षाको अवस्था कस्तो छ? जानकारी गराउनुहोस् न।
वर्षा चाहिँ अन्य ठाउँहरू जस्तै यहाँ पनि भइरहेको छ। अहिले यद्यपि दिउँसो केही बेर बन्द भएकोले सिमसिम पानी परिरहेको स्थिति हो।
हजुर।
अहिलेसम्म चाहिँ मानवीय क्षति भएको छैन र विभिन्न पालिकाहरूमा केही घरहरूमा जमेको पानी पसेको भन्ने सम्मको सूचना हामीलाई छ, तर कोही विस्थापित हुनु परेको भन्ने चाहिँ अहिलेसम्म हामीलाई सूचना प्राप्त भएको छैन।
हजुर। हजुर।
र मुख्यतया यसमा कोशी नदीको बहाव एउटा चाहिँ चतरामा, अर्को चाहिँ कोशी ब्यारेजमा, दुई ठाउँमा हामीले अनुगमन गर्छौँ। र रातिसम्म सामान्य भए पनि बिहानबाट अलिकति दुवै ठाउँमा चतरामा पनि र कोशी ब्यारेजमा पनि जलस्तर चाहिँ खतराको तह पार गरेको भन्ने खालको आयो र अहिले लेटेस्टमा चाहिँ 5,10,000 क्युसेक कोशी ब्यारेजमा चाहिँ अहिले नदीको स्तर छ, जल प्रवाह स्तर छ। र त्यहाँको प्राविधिकहरूको सल्लाह बमोजिम र हामीले सुरक्षाको दृष्टिकोणले पनि अहिले पानीको सतह नघटुन्जेल अति आवश्यक सवारी साधन बाहेक चाहिँ आवत जावत हामीले बन्द गरेका छौँ। त्यस्तै प्रकारले
सिडिओ साहब, सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएका खबरहरू पनि आइरहेका छन्, यसको बारेमा पनि जानकारी गराउनुहोस् न, के हो सप्तकोशीको पछिल्लो?
56वटै ढोका खोलिएको छ।
हजुर।
5,10,000 क्युसेक पानी भइसकेपछि चाहिँ त्यो 56वटा ढोका खोल्नै पर्ने हुन्छ, त्यो खोलिएको छ।
हजुर।
र अहिले आवत जावत चाहिँ अस्थायी रूपमा चाहिँ त्यहाँ बन्द गरिएको छ।
अब यसरी 56वटै ढोका खोलिएको छ भन्नुभयो, सप्तकोशीमा पनि पानीको बहाव बढिरहेको छ, पानी परिरहेको छ भन्ने खबर पनि तपाईँले गराउनुभयो। अब नदी तटीय क्षेत्रका बासिन्दाहरूको अवस्था चाहिँ के छ? त्यहाँ अहिलेसम्म डुबान भएको छ कि छैन? के छ अवस्था सिडिओ साहब?
कोशी आसपासमा चाहिँ एउटा श्रीलङ्का टापु भनेर भन्छ, यो ठ्याक्कै कोशी पारी चाहिँ सुनसरीको एउटा गाउँ छ।
हजुर।
त्यहाँ 2,2500 जनाको बस्ती छ, एउटा 2,2500 जनाको जनसङ्ख्या भएको। त्यहाँ अलिकति जोखिम हुन्छ भन्ने कुरा थियो, तर अहिले उहाँहरूसँग नियमित संवाद सम्पर्कमा हामी छौँ र हाम्रो रेस्क्यु टोली पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि रेस्क्यु टोली पनि त्यही क्षेत्रमा हाम्रो केन्द्रित भएका छौँ। र पछिल्लो समयको त्यहाँको अपडेट बुझ्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले जोखिममा हुनुहुन्न। जोखिममा हुने खबर हुने बित्तिकै हामी रेस्क्यु गर्ने गरी त्यहाँको पालिकासँग पनि समन्वय गरेर तयारी अवस्थामा छौँ।
अब विशेष गरेर मौसमको कुरा गरिरहेका छौँ। शुक्रबार र शनिबार बागमती र मध्य प्रदेशमा यो मौसमको प्रभाव धेरै थियो भनौँ न, तर यति बेला कोशी प्रदेशतिर मनसुन सरेको छ र विशेष गरेर कोशी प्रदेश र यसका आसपासका जिल्लाहरूमा भारी वर्षा हुने सम्भावना मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तपाईँहरूको पूर्व तयारी कस्तो छ? तपाईँहरूले नागरिकहरूलाई सचेत गराउनका लागि कुन कुन उपकरण र संयन्त्रको प्रयोग गर्नुभएको छ सिडिओ साहब?
सर्वप्रथम यसमा चाहिँ अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु होला र निस्किनै परे चाहिँ ननिस्किनु नहुने अवस्था भए सुरक्षा निकायसँग समन्वय गर्नुहोला, सम्पर्क गर्नुहोला भनेर हामीले सबै ठाउँमा प्रायः माइकिङ गरेका छौँ। र हाम्रो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि फिल्डमा चाहिँ खटिनु भएको छ, सबै हाम्रो खटेका छौँ, हामी पनि अहिले फिल्डमै छौँ। र उहाँहरूलाई चाहिँ मूलत सचेत रहने र अत्यावश्यक काम नपरिकन लामो दूरीको यात्रा नगर्ने लगायतको सचेतनाको कार्यक्रम हामीले गरेका छौँ। र सँगसँगै एनडिआरआरएमएको सूचना अनुसार र निर्देशन अनुसार अहिले चतरा पुलबाट पनि हामीले आवत जावत बन्द गरेका छौँ, गाडीहरू अहिले रोकेका छौँ, फर्काएका छौँ।
हजुर।
र कोशी ब्यारेजमा पनि हामीले अहिले रोकेको अवस्था छ। मूल उद्देश्य के हो भन्दाखेरि जनको क्षति नहोस्। मूलभूत रूपमा हाम्रो माननीय गृहमन्त्रीज्यूको पनि त्यही नै निर्देशन छ, जनको व्यक्तिको क्षति, मानवीय क्षति नहोस्, त्यसमा हामी केन्द्रित भएर काम गर्दैछौँ।
हजुर। जस्तै अहिले पछिल्लो मात्रै सूचनालाई हेर्ने हो भने सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका इटहरी र दुहबी खण्डमा पर्ने उद्योगहरू डुबानमा परेका छन् भन्ने खबर आएको छ। सिडिओ साहब, त्यहाँको पछिल्लो अपडेट केही छ तपाईँसँग?
त्यहाँ लो ल्यान्डमा चाहिँ अलिअलि पानी परेपछि चाहिँ थोरै थोरै पानी चाहिँ त्यहाँ पस्ने हुन्छ नै, तर पानी पसेर ड्रास्टिकली त्यहाँ केही गर्नुपर्ने, उद्धार गर्नुपर्ने, उहाँहरूको काबु बाहिर गएको भन्ने विषय चाहिँ सूचना आएको छैन हामीलाई।
हजुर। हजुर।
र पानी परेपछि अलिअलि पानी अलि थोरै थोरै घरहरूमा पस्ने भन्ने चाहिँ यहाँका नागरिकहरू पनि सामान्य विषय हो भनिराख्नु भएको छ।
हजुर।
र कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ उद्धार गर्नको लागि टोली जाँदाखेरि पनि उद्धार हुन चाहिँ त्यति इच्छुक नदेखिने जस्तो समस्या पनि देखिएको छ। यद्यपि हामीले काउन्सिलिङ गर्ने गरेका छौँ।
अब अरू सुरक्षा संयन्त्रहरूसँग तपाईँले यो विपदको जोखिम न्यूनीकरणका लागि कसरी समन्वय गरिराख्नु भएको छ, यसबारेमा पनि बताइदिनुहोस् न।
अरू सुरक्षा निकायसँग भन्नुभयो?
जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना पनि सडकमा खटिएका छन् अथवा फिल्डमा छन् भनिएको छ, उहाँहरूसँग चाहिँ प्रशासनले कसरी समन्वय गरिराख्नु भएको छ भन्न खोजेको मैले।
होइन, त्यसमा समन्वयको भन्ने कुरै हुँदैन। हामी सबैको ग्रुप रिपोर्ट हो यो, होइन?
हजुर। हजुर
किन भन्दा जिल्ला सुरक्षा समितिको संयोजक प्रमुख जिल्लाधिकारी हुन्छ र जिल्ला विपद व्यवस्थापन समितिको पनि प्रमुख जिल्लाधिकारी नै हुन्छ।
हजुर।
त्यसैले यो हाम्रो चाहिँ टिम रिपोर्ट हो, टिममा हामी सबै कोअर्डिनेसन अलरेडी भएकै हुन्छ, हुनु पनि पर्छ।
हजुर।
त्यसैले मैले अघि पनि यहाँलाई भने हाम्रो चाहिँ यो विपद व्यवस्थापनमा सम्पूर्ण सुरक्षा निकायहरू चाहिँ एक आपसमा समन्वय गरेर एकजुट भएर हामी लागेका छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद सिडिओ साहब।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग सुनसरीका सिडिओ धर्मेन्द्र कुमार मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएका थिए। पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएको जानकारी दिइएको छ। कोशीमा आइतबार 10:30 बजे पानीको बहाव 4,86,760 क्युसेक पुगेको थियो। आइतबार बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56वटै ढोका खोलिएको जानकारी दिइएको छ।